औपचारिक रूपमा विदेश भ्रमणको निम्तो कुरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तत उत्तरी छिमेकी चीनबाट मिति नै तोकेर निमन्त्रणा आएको छ। प्रधानमन्त्री ओलीलाई चिनिया समकक्षी ली छ्याङले आगामी डिसेम्बर 2 देखि 6 सम्मको भ्रमण मिति राखेर औपचारिक निम्तो पठाएका हुन्। चिनिया पक्षबाट निम्तो आएसँगै परराष्ट्र मन्त्रालयले पनि भ्रमणको तयारी थालेको छ। सम्पूर्ण तयारी पूरा भएपछि दुवै देशले भ्रमणको औपचारिक मिति घोषणा गर्नेछन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली लगायत सीपीसीका वरिष्ठ नेताहरूसँग भेट गर्ने गरी तयारी भइरहेको छ। तर विश्व राजनीतिमा भइरहेको बदलावका कारण चीनको भ्रमणमा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट कस्ता एजेन्डालाई प्राथमिकता राख्छन् भन्ने सबैको चासोको विषय बनेको छ। चीन र नेपालबीच समय समयमा द्विपक्षीय भ्रमणका क्रममा भएका सम्झौताहरू केही कार्यान्वयन भए पनि धेरै सम्झौताहरू कार्यान्वयनको चरणमा प्रवेश नै गरेका छैनन्। त्यसैले यो भ्रमणमा पहिले भएका सम्झौता कार्यान्वयनमा जोड दिनुपर्ने चीनका लागि नेपालका पूर्व राजदूत हिरण्यलाल श्रेष्ठको सुझाव छ।
धेरै सम्झौताहरू भएर कार्यान्वयन नभएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। खालि सम्झौता थोपर्ने मात्र होइन, अब कार्यान्वयनमा ल्याउनु पर्छ। दोस्रो बिआरआईमा चाहिँ यसपालि छलफल गरिकन टुङ्ग्याउनु पर्छ कुन कुन प्रोजेक्ट राख्ने भनेर। ठिक छ, भरसक ग्रान्टमै चाहिँ हामीले लिने कोसिस गर्नुपर्छ। र लोनै लिनुपर्ने भयो भने त्यो एडिबी र अमेरिकन लोन भन्नेको ब्याजभन्दा बढी नहुने गरिकन।
चीनप्रति आक्रामक र भारतप्रति नरम बनेको छवि बनाएका डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै प्रधानमन्त्री ओलीको भ्रमण चीनमा नै हुनुले भ्रमणको धेरै महत्त्व देखिन्छ। जटिल भू राजनीतिक अवस्थाका कारण विश्व राजनीतिमा आएको फेरबदलले यस्ता भ्रमणमा उठाउने विषयवस्तुलाई निकै संवेदनशील हुनुपर्ने परराष्ट्रविदहरूको तर्क छ। त्यसबाहेक बीआरआई जस्तो परियोजनामा ऋणमा अल्झिनुभन्दा पनि अनुदानमै जोड दिनुपर्ने परराष्ट्रविदहरू बताउँछन्। त्यस्तै नेपाल र चीनबीच रहेका अनेकन सम्बन्धलाई मजबुत बनाउँदै नेपाल, भारत र चीनबीचको त्रिपक्षीय बोर्डरको विषयमा पनि छलफल गर्न पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि नेपालका पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको सुझाव छ। त्यस्तै चिनिया निर्माण कम्पनी मार्फत भएका कैयौं विकासका आयोजनालाई तीव्र गतिमा अगाडि बढाउन पहल गर्नुपर्ने पाण्डेको भनाइ छ।
बोर्डरमा चाहिँ त्रिदेशीय पोइन्टमा चाहिँ हामी पुग्नुपर्ने भारत, चीन र चाहिँ नेपाल होइन, त्यो विषयमा पनि चाहिँ कुरा अलिकति चाहिँ नि कुरा त्यहाँ पनि गर्नुपर्छ।
हो। हजुर।
एउटा त्यो पनि भयो। यस्तै विषयहरूमा चाहिँ अब अनि उहाँहरूको अहिले यहाँ चलिरहेको प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टहरूलाई चाहिँ नि तदारुकता दिनको निमित्त चाहिँ नि उताबाट पहल गरिदिनु पर्ने कुराहरूलाई राख्ने।
हजुर। प्रधानमन्त्री ओलीले चीनको औपचारिक निमन्त्रणा पाएसँगै भ्रमणको तयारी थाल्न परराष्ट्र मन्त्री आर्जु राणालाई निर्देशन दिएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्ने, बीआरआईको कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने, बीआरआई अन्तर्गतका केही नयाँ आयोजना कार्यान्वयन गर्ने लगायत विषयलाई भ्रमणको प्रमुख एजेन्डा बनाउने तयारी नेपाली पक्षले गरिरहेको बुझिएको छ। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र China International Development Cooperation Agency सिड्काका उपाध्यक्ष याङ वेइकुन बीच भदौ 23 गते काठमाडौँमा भएको भेटमा ऋण माफीका लागि औपचारिक अनुरोध गरिएको अर्थ मन्त्रालयले जनाएको थियो। उक्त विषयले पनि प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणमा प्राथमिकता पाउनेछ।